असोजको 1 गते विश्वकर्मा पूजा परेको छ। सम्पूर्ण भक्त सज्जन वृन्दहरूलाई स्वागत छ। तपाईहरूले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। अनि अहिले यो भिडियो म विश्वकर्मा पूजा कसरी गर्ने अनि दुर्घटनाबाट कसरी बच्ने अनि कल कारखानाहरूको पूजा कसरी गर्ने भन्ने लिएर आएको छु। पानी परेर लाइन केही नभएको कारणले गर्दा म चाहिँ हजुरहरूलाई अडियो मार्फत बुझाउन चाहेँ। माफ चाहन्छु, मैले चाहिँ हजुरहरूलाई प्रत्यक्ष दर्शन भएर भिडियो बनाउन पाइनँ। अब 1 गते एकादशी पनि छ, पितृपक्ष पनि छ, त्यसपछि सँगै हाम्रो विश्वकर्मा पूजा पनि छ। अब यो संसारकै एउटा हुन्छ नि, जस्तो कि यो पृथ्वीकै एउटा बनाउनेवाला, अब जस्तै इन्जिनियर भनौँ हामीले, विश्वकर्मा बाबालाई बुझिन्छ। अब यो विश्वकर्मा भगवानको पूजा गरिरहँदाखेरि हामीले अब के के कुरा गर्ने भन्ने विषयमा धेरै ध्यान दिनुपर्ने कुरा के छ भने, जस्तो त्यस दिन हजुरहरूले बिहानमा अब स्नान जप ध्यान सबै गरिसकेपछि अब आफ्नो पसल छ अथवा के छ आउने आइसकेपछि अब विश्वकर्मा बाबालाई चाहिँ मजाले ल्याएर भन्न खोजेको त्यो यानहरू के गाडीहरू छन्, कल कारखानाहरू छन् भने जस्तै गाडी पूजा गर्दाखेरि हजुरहरूले चाहिँ सुरुमा त्यहाँ आफ्नो उद्योगमा आफ्नो जुन ठाउँ छ त्यहाँ चाहिँ दीप कलश गणेशको पूजा गर्नुहोला। पूजा गरिसकेपछि अनि त्यसपछि कल कारखानामा चाहिँ पूजा गर्दाखेरि विशेष गरी महत्त्वपूर्ण इन्जिनहरूमा यस्तो के छन् त्यसमा चाहिँ पूजा गर्नुहोला, टिका लगाइदिनु होला, ध्वजा बाँधिदिनु होला। दीप कलश गणेशको मुख्य रूपले पूजा गरिसकेपछि विश्वकर्मा बाबाको स्थापना गरेर पूजा गर्नुहोला। पूजा गर्दाखेरि सकेसम्म अब त्यहाँ के सकिन्छ, षोडशोपचारले सकिन्छ कि अथवा फुलले मात्रै सकिन्छ कि केले सकिन्छ, पूजा गर्नुहोला। अनि दीप कलश गणेश पूजा पश्चात हजुरहरूले विश्वकर्मा बाबाको पूजा गरिरहँदाखेरि धूप दीप नैवेद्य आरती गर्नुहोला, लड्डुहरू चढाइदिनु होला। अनि त्यो पूजा गरिरहँदाखेरि यानहरूको पनि पूजा गर्दा यानलाई स्टार्ट गर्न मिल्छ भने स्टार्ट गरेर पूजा गर्नुहोला। स्टार्ट गरेर पूजा गरेर इन्जिनहरूमा टिका लगाइदिने, त्यसपछि अगाडिपट्टि हेडलाइटहरूमा टिका लगाइदिने, यस्तो कामहरू गर्नुहोला। सँगै तामझाम धेरैभन्दा पनि बाबाको भक्तिका साथ पूजा गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसै कारणले गर्दा विश्वकर्मा बाबाको पूजा गर्दा धेरै भक्ति श्रद्धा भएर अब दुर्घटना नहोस् भनेर ध्वजा बाँधिदिनु होला। धेरैभन्दा धेरै हामीले यसरी भक्तिका साथ पूजा गर्नाले जे होस् हामीलाई रक्षा हुन्छ। बाबालाई अनुरोध गर्नुहोला, विश्वकर्मा बाबालाई अब जसरी हुन्छ यो घटनाबाट दुर्घटनाहरूबाट बचाइदिनका लागि हामीले सकेसम्म विश्वकर्मा बाबालाई चाहिँ हामीले त्यही तरिकाले पूजा गरौँ। अनि अब विशेष पूजा भनेको यो अब षोडशोपचारले पूजा गर्न सकियो भने पूजा गर्ने, नत्र भने जे छ त्यसैले पूजा गरेर दीप कलश गणेशको पूजन पश्चात हजुरले चाहिँ विश्वकर्मा बाबाको यसरी यसरी पूजा गर्नुभयो भने एकदम फलदायी हुन्छ। अन्य कुनै प्रश्न जिज्ञासा जानकारी लिन मन छ भने कमेन्ट गर्नुहोला। अहिलेलाई भने म हजुरहरूलाई यति नै भन्न चाहेँ, विश्वकर्मा बाबाको पूजा धुमधामसँग गर्नुहोला, गाडीहरूको पूजा गर्नुहोला, कल कारखानाहरूको पूजा गर्नुहोला, औजारहरूको पूजा गर्नुहोला। र पूजा गर्दाखेरि एकदमै विशेष ध्यान के दिनु भने सकेसम्म विश्वकर्मा बाबालाई दुर्घटनाबाट बचाइदिनु होला, सकेसम्म फलिफाप गरिदिनु होला भनेर मनमा चाहिँ यस्तो सोचिरहन म अनुरोध गर्छु। र अन्य कुनै प्रश्न जिज्ञासा छ भने कमेन्ट गर्नुहोला है त।